नमस्कार, स्वागत छ आजको यो विशेष चर्चामा। आज हामी एउटा भर्खरै आएको रिपोर्टमा अलिक गहिरिएर हेर्दैछौँ, जसले खगोल विज्ञानमा निकै हलचल ल्याएको छ।
हो नि।
विषय छ, पृथ्वीतिर एउटा अनौठो वस्तु आइरहेको छ, एकदमै तीव्र गतिमा। नोभेम्बर 2025सम्म आइपुग्न सक्ने, अनि कतिले त यो एलियन यान पो हो कि भनेर अनुमान गरिरहेका छन्।
हो, एकदमै। आज हामी यही रिपोर्टको दावी अनि यसका प्रमाणहरू र यो वरपरको जुन बहस छ नि, त्यसलाई अलिक केलाउने प्रयास गरौँ।
ठिक छ।
यो रिपोर्ट साँच्चै मतलब ध्यान तान्ने खालको छ। यसको मुख्य विषय भनेको थ्री आई एटलस भन्ने वस्तु हो।
थ्री आई एटलस।
पहिले त यसलाई 11PL3Z पनि भन्थे। हार्वर्डकै खगोलविद एवी लोएब र उहाँको टिमले चाहिँ यो बाहिरबाट आएको यान हुन सक्छ अनि पृथ्वीमा आक्रमण पनि गर्न सक्छ भन्ने अलि विवादास्पद कुरा निकाल्नु भएको छ।
एवी लोएब, उहाँको नाम त पहिले पनि सुनेको जस्तो लाग्छ, यस्तै अन्तरिक्षका रहस्यमय कुराहरूमा, होइन?
हो, तपाईँले ठिक सम्झनुभयो। उहाँ त्यो औमुआमुआ भन्ने अर्को वस्तु थियो नि, त्यसको बारेमा पनि यस्तै फरक विचार दिनुभएको थियो।
ए, हो नि।
अनि यो थ्री आई एटलास चाहिँ खासमा चिलीको टेलिस्कोपले पत्ता लगाएको रे। यसको आकार अनुमानित 20 किलोमिटर जति चौडा छ।
20 किलोमिटर? त्यो त ठुलै भयो नि।
ठुलो छ। अनि गति, यो चाहिँ अलि अचम्म लाग्दो छ, करिब 60 किलोमिटर प्रति सेकेन्ड।
60 किलोमिटर प्रति सेकेन्ड, त्यो त कति छिटो हो! हाम्रो अहिलेसम्मको यानहरूभन्दा त कता हो कता छिटो होला, होइन र?
एकदमै छिटो, कल्पना गर्ने गाह्रो।
त्यही त। अनि यसलाई सामान्य क्षुद्रग्रह मात्रै होइन कि भनेर शङ्का गर्नुपर्ने कारण के रहेछ त, यो गतिबाहेक?
हो, गति त प्रमुख कारण भइहाल्यो, यो निकै असामान्य छ। यद्यपि धेरै वैज्ञानिकहरू के भन्छन् भने यो सामान्य क्षुद्रग्रह नै हुन सक्छ।
ए।
तर लोएब र उहाँको टिम, जसमा लन्डनको इन्टरस्टेलर स्टडिजका अरू दुईजना एडम हिभर र एडम क्राउल पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यसको त्यो घुम्ने बाटो, मतलब कक्षा, अनि यसको व्यवहार अलि अनौठो छ, त्यसैले यो कृत्रिम यान हुन सक्छ भन्दै हुनुहुन्छ।
यान मात्रै भएन, तपाईँले अघि आक्रमणको कुरा पनि जोड्नुभयो जस्तो लाग्यो। एकछिन है, एलियन यान अनि फेरि आक्रमण नै, त्यो पनि सूर्यको छेउमा अदृश्य भएर। यो त कस्तो साइन्स फिक्सन फिल्म जस्तो सुन्ने हो नि।
अँ, सुन्दा त्यस्तै लाग्छ।
के आधार छ र यसको?
उहाँहरूको विश्लेषणले के देखाउँछ भने यो वस्तु नोभेम्बर 2025मा सूर्यको एकदमै नजिक पुग्छ अरे। अनि त्यति बेला सूर्यको प्रकाशले गर्दा पृथ्वीबाट हेर्दा यो देखिँदैन, लगभग अदृश्य हुन्छ।
ए।
उहाँहरूको अनुमान चाहिँ, र यो अनुमान भन्ने शब्द एकदम महत्त्वपूर्ण छ है, कि त्यही अदृश्य भएको बेला त्यो मौका छोपेर यसले पृथ्वीमा आक्रमण गर्न सक्छ। तर फेरि भन्छु, यो पुरै अनुमानित कुरा मात्रै हो, यसको कुनै ठोस प्रमाण चाहिँ छैन।
मतलब यो सिद्धान्त नै एकदमै अनुमानमा आधारित भयो।
बिल्कुल। उहाँहरू आफैले पनि रिपोर्टमा यसलाई स्पेकुलेसन अर्थात् अनुमान नै भनेर लेख्नु भएको छ र यो नमिल्न पनि सक्छ भनेर स्वीकार्नु भएको छ।
ए।
तर उहाँहरूको जोड के छ भने यो वस्तुको प्रकृति यति अनौठो छ कि यसलाई गम्भीरतापूर्वक लिएर थप अध्ययन चाहिँ गर्नै पर्छ।
अनि एभी लोएबको त्यो पहिलेको ओमुआमुआवाला दाबी नि, त्यसको चाहिँ के भयो त आखिरमा?
हो, त्यो 2017मा पत्ता लागेको थियो। त्यसलाई पनि लोएबले एलियन यानै हो भन्नुभएको थियो। तर पछि धेरै अध्ययन भयो अनि धेरैजसो वैज्ञानिक समुदायले के भन्यो भने त्यो प्राकृतिक वस्तु नै हो, सायद अनौठो आकारको क्षुद्रग्रह वा धूमकेतुको टुक्रा हुन सक्छ।
ए, क्षुद्रग्रह नै निस्क्यो।
हो, धेरैको निष्कर्ष त्यही रह्यो। यसले के देखाउँछ भने नि, जब हामीसँग डाटा एकदम कम हुन्छ अनि कुनै अनौठो वस्तु देखिन्छ, त्यसको व्याख्या गर्न गाह्रो हुन्छ। अनि यस्तो बेलामा कहिलेकाहीँ यस्ता सनसनीपूर्ण सिद्धान्तहरूले बढी चर्चा पाइदिन्छन्, प्रमाण अलि कमजोर भए पनि।
त्यसो भए यो थ्री आई एटलासको कथालाई छोटकरीमा भन्दाखेरि नोभेम्बर 2025मा पृथ्वी नजिक आउने एउटा वस्तु छ, आकार करिब 20 किलोमिटर, गति चाहिँ डरलाग्दो 60 किलोमिटर सेकेन्ड। एभी लोएबको टिम भन्छ यो एलियन यान हुन सक्छ, आक्रमण पनि गर्न सक्छ, तर यो केवल क्षुद्र ग्रह पनि हुन सक्छ।
हो।
आक्रमणको अनुमानित समय सूर्य नजिक पुग्दा हो, जब यो अदृश्य हुन्छ, तर यो सबै हाललाई अनुमान मात्रै हो।
एकदम।
अनि लोएबले यस्तै दावी पहिले पनि गर्नुभएको थियो, जुन पछि क्षुद्रग्रह नै पुष्टि भयो।
यही हो त मोटामोटी।
एकदम सही सारांश यही नै हो। र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त?
कस्तो प्रश्न?
के ल मानिलिउँ यो थ्री आई एटलास एलियन यान नभए पनि यस्ता रहस्यमय वस्तुहरू जुन बेला बेला देखिन्छन् अनि तिनलाई लिएर यस्ता अनुमानहरू जुन हुन्छन्, यसले ब्रह्माण्डमा हाम्रो स्थानबारे के बताउँछ? अनि अर्को कुरा, यदि साँच्चै कुनै दिन सम्पर्क भइहाल्यो भने त्यसको लागि हाम्रो तयारी कस्तो छ, वा तयारी नै छैन कि यसले त्यतितिर सङ्केत गर्छ जस्तो लाग्छ।
हो नि। अनि साँच्चै नै अलौकिक जीवनको प्रमाण मान्न चाहिँ कस्तो आधार चाहिने होला? कस्तो प्रमाण भेटिएला बल्ल साँच्चै हो रहेछ भनेर पत्याउने?
एकदमै। यही प्रश्नमा मनन गर्न छोडेर आजको चर्चा यहीँ टुङ्ग्यौँ होला।
हुन्छ, आजलाई यति नै गरौँ, फेरि भेटौँला।